अब सबैलाई पतिसकेको छ कि पूजाको फेभरेट हो भनेर होइन, अब त्यो मैले भन्नुपर्छ जस्तो लाग्दैन।
आखिर के हो राज, के पल साइडमा भएर हो त?
त्यस्तो छैन, त्यसो के भन्थ्यो, तर म त्यस्तो कहिले पनि कसैको कुरा सुन्ने मान्छे होइन।
मलाई माइक दिउ। अब
म यस्तो गीत गाउँछु वान पछि सायद हामीले धेरै काम गर्नु खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्नु पाएन, तर नगरेकै राम्रो भएछ। र त्यो दुई तिनवटा फिल्म नगरेको ठिक गरेछौ, त्यही भएर thank you so much पल भन्न चाहन्छु। यति धेरै साथ र यति मायालु छ होइन, सेटमा पनि एकदमै साथ दिन्छ, इच्छा छँदैछ। अब दुईवटा फिल्म नगऱ्यो भने फेरि अब नगर्ने फेरि गर्नुपर्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
आखिर के हो राज, के पल साइडमा भएर हो त?
पलको आजको दामी छ, ड्रेस दामी
एकछिन प्रोग्राम बल्ल सुरु हुँदैछ, के जाने हो?
अहिले बस्नु न एकछिन,
दुई चारवटा इन्टरभ्यू सकाएर
होइन, मलाई ल्याउनु भनेर
सबै आफै जाने, यस्तो ट्यालेन्टेड, नेपालको one of the talented singer हो नि त उहाँ त।
साँच्ची?
हो, अलि हेर्नु त्यहाँ थाहा पाइहाल्नुहुन्छ नि।
साँच्ची हो?
हो, साँच्ची हो के, not a prank.
चस्मामा क्यामेरा छैन।
पलजीलाई धेरै धेरै बधाई छ, एकदमै राम्रो गीत गाउनुभएको छ होइन, एकदम one of the नेपालको one of the talented singer.
बल्ल बुझेँ मैले टाइटललाई भनेर रहेछ।
भनेको अब म्युजिकल लभ स्टोरी फिल्म भएपछि अलिकति रमाइलो त गर्नै पर्यो र यो केमिस्ट्री पनि गजब छ। अबका कुरा, यो काम चाहिँ म गर्नुहोस् भन्न सक्दिनँ, आज जुन दिन होस् यो भन्दिनँ म। अब पब्लिक डिमान्ड नै हो भने भन्दाखेरि पनि गाह्रो हो, अब जर्नलिस्ट डिमान्ड हो भनौँ त। समीर भाइ बिहानै भयो घरमा, त्यताबाट सुरु गरौँ न कुरो। ल ओके ठिक छ। अब म माइक पलजीलाई दिन्छु, पलका कुरा।
Thank you so much. सबभन्दा पहिला तपाईँलाई thank you आइदिनु भएको छ, आफ्नो व्यस्तता कार्य व्यस्तताले गर्दा पनि तपाईँहरू यहाँ आउनुभएको छ, thank you so much. सायद ट्रेलर मन पऱ्यो होला कतिलाई, कतिलाई के छ भन्नु होला होइन, सबैलाई मनपर्छ भन्ने छैन, कतिले चाहिँ अब मन पऱ्यो पनि जे छ मनमा त्यो भनिदिनु होला, लेखिदिनु होला। सो अघि हरिहर दाईले भने जस्तै थिङ्क पोजिटिभ राइट पोजिटिभ भने जस्तै अब जे छ त्यही भनिदिनु होला। र सुदर्शन थापा प्रोडक्सनमा काम गर्न पाउँदा म सधैँ भन्छु एकदम खुसी लाग्छ आफूलाई, एकदमै केही सिक्ने, हरेक टाइम सिक्न पाउँछु मैले, धेरै कुरा सिक्न पाउँछु। म एकदमै लर्निङ फेजमा छु होइन, अब सिकिरहेको छु। र सुदर्शन दाईले चाहिँ मलाई प्रत्येक सिनमा प्रत्येक सर्टमा मैसँग हुनुहुन्छ उहाँ, अनि मलाई चाहिँ हुन्छ नि आफ्नै घरमा छु, म आफ्नै दाइसँग छु, म फिल्मको सेटमा छैन, म फिल्मको डिरेक्टरसँग छैन फिल गर्छु मैले चाहिँ। अनि जस्तो म कहिलेकाहीँ एक्टरले कहिलेकाहीँ उहाँले फ्री छोडिदिनुहुन्छ र कहिलेकाहीँ उहाँले चाहिँ मिस्टेक देख्नुभयो भने पल यो चाहिँ तिम्रो टर्निङमा यो तिमी अलिकति हल्लिरहेछौ है, तिम्रो चाहिँ अलिकति टाउको यता गइरहेछ है, त्यहाँसम्म भन्नुहुन्छ उहाँले कि सास फेर्दा चाहिँ यहाँ चाहिँ अलिकति धेरै ऊ गर भन्नुहुन्छ। सो त्यो गर्दाखेरि चाहिँ एकदम गार्जियनसिप यस्तो ठुलो यति राम्रो गार्जियनसिप निभाउनुहुन्छ उहाँले आफ्नो एक्टरलाई। ल नि त छोडिदिनु त यहाँ केही छैन भन्दा पनि हुन्थ्यो नि त उहाँले, तर एकदमै पहिला पहिलामा उहाँले मलाई साथ दिनुभएको छ। सो यसको लागि मुरी मुरी धन्यवाद दाइ, thank you so much. आफ्नो भाइ सम्झिनु भएको छ, आफ्नो घरकै फ्यामिली सम्झिनु भएको छ। र 3 वर्षपछि पूजासँग र दाइसँग फेरि म जोडिनु पाएँ र फेरि हाम्रो यो सिरिज आयो फेरि म यस्तो आउँछु 2। सो एकदमै मलाई खुसी लाग्यो, मलाई पूजासँग भेट्दा खुसी लाग्छ सधैँ। त्यो भन्छु आजकै म यस्तो गीत गाउँछु वानकै फिल आउँछ मलाई पूजालाई देख्दाखेरि अहिले पनि हुन्छ नि त्यो टाइमको। र हामीले यो माया होइन र गीतको बेला पनि कुरा गर्थ्यौँ हामीले, भन्छु आजकै टाइमको त्यो हुन्छ नि त्यो मोमेन्टहरू सम्झिरहेको थियौँ हामीले ठ्याक्कै पूजा है, हामीले यो बेला यस्तो गरेको थियौँ, यो बेला यो गरेको थियौँ, त्यो एकदमै खुसी लाग्यो मलाई चाहिँ। म फेरि हुन्छ नि त्यो ब्याक टु होम आज जस्तो फिल भयो। सो एकदमै खुसी लाग्यो। Thank you so much मलाई धेरै कुरा सिकाइदिनु भएकोमा, सिकाउनु भएकोमा, र अझै धेरै कुरा सिक्नु छ, अझै सिक्ने छु तपाईँहरूसँग। Thank you दाइ, thank you पूजा र अर्जुन दाइ, thank you यति राम्रो म्युजिकको लागि। रामजी सर thank you तपाईँलाई यति राम्रो कोरियोको लागि। अनि सम्पूर्ण टिमलाई, हाम्रो सन्तु दाई मेकअपको लागि र हेयरमा जति हुनुहुन्थ्यो, हाम्रो ड्रेसमा हाम्रो गुलेली भाइ हुनुहुन्छ, एकदमै सबैको मेहनत छ फिल्ममा। र हाम्रो पोस्ट प्रोडक्सनमा मनिष दाईदेखि लिएर हाम्रो मामाजी, हाम्रो सबै सम्पूर्ण फागोदेखि लिएर होइन सत्यम, सम्पूर्णको लागि, सम्पूर्णलाई thank you so much, यति मेहनत गर्नुभएको छ। म पनि सधैँ जान्छु अब। र खिच्ने भएको छ सौरभ लामा दाई, म भन्दै थिएँ यति राम्रो खिचिदिनु भएको छ होइन, आफ्नै दाई आफ्नै भाइ सम्झेर ल पलै यसरी काम गर भन्नुहुन्छ तपाईँहरूले। सो एकदमै हुन्छ नि होमली इन्भाइरोमेन्टमा काम गर्नु पाएँ, यसको लागि मुरी मुरी धन्यवाद तपाईँहरूलाई। मलाई 2 महिनासम्म भोग्नु भएकोमा, झेल्नु भएकोमा। र हाम्रो गणेश गिरीजी हुनुहुन्छ, तपाईँहरू लेट आउनुभएछ, मेरो साथी, thank you so much आइदिनु भयो। र फिल्मको पनि राम्रो मेरो साथी हुनुहुन्छ, thank you. हस्।
धेरै धेरै धन्यवाद पललाई र सफलताको शुभकामना। यति हम्बल छ पल, त्यही भएर पललाई यो सफलता मिलेको छ र सबको प्यारो पनि भएको छ। अझ बढी सफलता मिलोस्। अब पूजाका कुरा, अब चाहिँ सँगै उभियौँ। हस्, अब पूजा शर्माजी आफै के भन्नुहुन्छ त? निर्माता पनि नायिका पनि, जिम्मेवारी दोहोरो छ है। ए गायिका पनि, उहाँ त गायिका हो, अहिलेसम्म भोकल टेस्ट गरेको छैन?
होइन, भोकल टेस्ट पनि भयो। मैले के भने तपाईँले आफै गाउने, आफै खेल्ने र म रिलिज गर्ने भन्दाखेरि त्यो कुरामा हाम्रो आर्थिकमा मिलिरहेन।
ए आर्थिक नमिल्या अरे, अरू सबै मिलिसकेको छ, आर्थिक मात्र नमिलेको छ। त्यो मिलाउनुहोस् धेरै। अब फिल्म सुपर डुपर हिट भइहाल्छ, कमाइ राम्रै हुन्छ, पैसो टन्नै आइहाल्छ, मिलाउँ ल आर्थिक चाहिँ अर्जुनजीले भनिहाल्नुभयो। अबका लागि पूजा शर्मा
यहाँ उपस्थित भएको सम्पूर्ण पत्रकारज्यूलाई आज मलाई सबैले के के भन्थ्यो भने पत्रकारहरू आउँदैन होला किन कता कता प्रोग्राम छ भन्नुभयो, तर मैले यति विश्वास थियो कि मलाई यति धेरै माया गर्नुहुन्छ भनेर यहाँसम्म आइदिनु भएको र मैले सोचेको भन्दा ज्यादा सबै पत्रकार मेरो साथीभाइहरूले देख्न पाउँदा एकदमै खुसी छु। Thank you so much. मेरो दुःख मेरो सुख हरेकमा साथ दिने तपाईँहरू नै हो र आज मेरो खुसीको दिनमा पनि तपाईँहरू आइदिनु भएको छ, इम्पोर्टेन्स दिनुभयो मेरो लागि, thank you so much भन्न चाहन्छु। र मैले सायद अब मेरो टिम हो, मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन, किनभने अब भन्दा पनि ए पूजाले भनिरहने त हो। अर्जुन दाईको कुरा गऱ्यो भने अब सबैलाई पचिसकेको छ क्या पूजाको फेभरेट हो भनेर होइन, अब त्यो मैले भन्नुपर्छ जस्तो लाग्दैन। तर मलाई एकजना मान्छेले भन्न मन छ, रामजी लामिछाने प्लिज यता आउनु होला, एकचोटि स्टेजमा आउनु होला। होइन, हामीले उहाँसँग फिल्म गर्नुभन्दा मलाई धेरैजनाले रामजीलाई किन लिएको, त्यस्तो छैन त्यसो के भन्थ्यो, तर म त्यस्तो कहिले पनि कसैको कुरा सुन्ने मान्छे होइन र म काममा विश्वास गर्ने मान्छे र कामलाई एकदमै इम्पोर्टेन्ट दिने मान्छे रामजी लामिछाने। र पाँचौँवटा गीत उहाँले गर्नुभएको छ र एकदमै खुसी छु। म र पल त हामी कुरा काट्थ्यौँ धेरै सेटमा त, रामजी दाईको के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, के सुपर हुन्छ के खयो भनेर हामी कुरा गर्थ्यौँ। तर सोचेको भन्दा ज्यादा र एउटा कुरा के भने इलाम भनेको सबैले देखेकै ठाउँ हो र यो ठाउँमा उसले के गर्छ त भन्ने हामीलाई एकदमै डर थियो, तर उसले यति राम्रो गर्यो कि एकदमै नाक आजसम्म यत्रो ठुलो भएर बसिरहेको छ होइन। अनि एकदमै खुसी छु। र मेरो सौरभ दाई कहाँ हुनुहुन्छ? खोइ देखेन मैले त, आउनु न यहाँ। ओके, सौरभ दाईसँग रामकानीदेखि काम गरेको र दुईजनाको रामजी दाई र उहाँ सौरभ दाईको एकदमै ट्युनिङ राम्रो भयो र दुईजनाले काम गरेकोमा यति राम्रो काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ। किन मेरो टिममा चाहिँ नयाँ चाहिँ मलाई रामजी दाई लागेर मात्रै भन्न त मेरो त सबै अघि यहाँ बस्दाखेरि मेरो पखेटा जस्तो फिल भइरहेको थियो मेरो टिम। अनि सौरभ दाई त दुईजनाले यति राम्रो गर्नुभएको छ, एकदमै खुसी छु र यहाँबाट नै thank you so much भन्न चाहन्छु। र यसरी नै हामीलाई साथ दिनु होला होइन, फेरि छोड्ने होइन नि हामीलाई फेरि होइन, कतिपयजना बिर्सिन सक्छ, त्यही भएर अहिले नै भनिहालेको। अब सुदर्शनजीसँग के कुरा गर्ने, जति फिल्म गरे पनि मैले त गरेकै छैन जस्तो फिल हुन्छ। अनि म त्यो चाहिँ लोभियाको, त्यो चाहिँ अर्को फिल्ममा लिइहालोस् भनेर। तर एउटा हामी पार्टनर पनि एउटा हुन्छ नि, अहिलेसम्म तिनवटा फिल्म सँगै गरिसक्यो त एज अ प्रोड्युसर भएर, र एकदमै राम्रो, जहिले पनि हामी कहिले पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएन र यति राम्रो काम भइरहेछ। र I think यो साथ पनि फापिरहेको छ दुईजनाको, त्यो प्रोड्युसर भएर लगानी गरेर एउटा काम र सबै आउटपुटहरू राम्रो निस्किरहेछ दुईजनाको, त्यही भएर पनि हामी कन्टिन्यू गरी पनि रहेको छौँ। तर फेरि नराम्रो भनेर कन्टिन्यू नगर्ने भनेर दुःख सुख सबैमा हामी कन्टिन्यू हुनेछौँ र त्यही भन्न चाहन्छु। र सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। सन्तु दाई, I love you so much. मेरो दाई मलाई एकदमै माया गर्नुहुन्छ, मलाई जहिले पनि राम्रो बनाउनु नराम्रो पनि सन्तु दाई नै हो। र मेरो सबै टिमलाई यहाँबाट सबैलाई thank you so much भन्न चाहन्छु है। मनिष दाई, I love you, thank you so much.
कति जाने अब फेरि त्यहाँमाथि यति लोकप्रिय नायिकाले I love you भनेपछि सकिगयो।
कसलाई?
मलाई माइक दियो, अब माइक चाहिने भयो, किन पलकै कुरा
कसलाई भन्नु?
पल्लाई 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 ल पल्लाई।
छुट्यो।
होइन, लाइफमा भनिन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ, हामीले कहिले पनि निराश हुनु हुँदैन भनेर। म यस्तो गीत गाउँछु वान पछि सायद हामीले धेरै काम गर्नु खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्नु पाएन, तर नगरेकै राम्रो भएछ। र म यस्तो गीत गाउँछु दुई आयो र फ्रेस एउटा राम्रो दुईजनाको फेरि त्यो जोडी आउँदा अडियन्स वाइज पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ। र तिमीले त्यो दुई तिनवटा फिल्म नगरेको ठिक गरेछौ, त्यही भएर thank you so much पल भन्न चाहन्छु। यति धेरै साथ र यति मायालु छ होइन, सेटमा पनि एकदमै साथ दिन्छ। म बरु एकदमै हाँस्ने छुच्ची छु, तर ऊ एकदमै हुन्छ नि अलिक काम अलिकति मजाको छ क्या, अनि एकदमै साथ पनि एकदमै राम्रोसँग दिन्छ एउटा एक्ट गर्दा पनि, र एकदमै खुसी छु। र उसँग फेरि फेरि काम गर्नु जहिले पनि इच्छा छँदैछ। अब दुईवटा फिल्म नगऱ्यो भने फेरि अबको नगर्ने फेरि गर्नुपर्छ है। नरेश दाई अब के भन्ने, हजुर भएन भने त प्रोग्रामै सक्सेस हुँदैन। हजुर त मेरो हुन्छ नि त्यो फिल्म सरी त्यो प्रोग्राममा नरेश दाई नहुँदाखेरि मलाई एकदमै खल्लो लाग्छ। मैले सोर्जनजीलाई एकचोटि प्रोग्राममा उहाँ हुनुहुन्थेन, नहुँदा मलाई आज प्रोग्रामै जस्तो लागेन। प्लिज नरेश दाईले कहिले नछुट, बरु नरेश दाई बिजी हुनुहुन्छ भने त्यो सेड्युलै चेन्ज गरिदिनु, तर नरेश दाई चाहिन्छ त्यो भरि भनेको छु मैले। तर नरेश दाई भनेको एकदमै एउटा पोजिटिभ थट्स भएको मान्छे हो, र पोजिटिभ मान्छेले हाम्रो फिल्मको लागि केही बोल्नु भनेको त्यो फिल्म राम्रो हुनु हो। Thank you so much.
आऊ यता आऊ, यति राम्री मान्छेलाई अब अँगालो नमारेर भयो। कति जाने कि फेरि धारा प्रवाहका साथ। Thank you. सबैको मन राख्न सिपालु, काम पनि त्यति नै राम्रो गर्ने, मान्छे पनि उत्तिकै हँसिली राम्री। पूजा शर्माका दिन सधैँ बल्छन्, सधैँ फुल्छन्, सधैँ चम्किन्छन्। मलाई यो लाग्छ। एकचोटि जोरदार ताली पूजा शर्माका लागि। दिन प्रतिदिन सफलता मिल्दै जाओस्। अब यी कुराहरू आइराख्दाखेरि अघि पूजा शर्माले बोल्न मात्र के आँट्या, त्यो सिधै हात उठाइ गरेर सबभन्दा बढी खुसी को भएको थाहा छ? उत्सव। उत्सव सबभन्दा पछि पनि आउने उयो हो।
तर सबभन्दा पछि आउनु।
म जहाँबाट भए पनि आइपुगेँ भने होला। राम्रो, यो माया हो। मान्छे सम्झी सम्झी अथवा ढिलो भए पनि आउनु भनेको यो माया हो, एउटा सद्भाव आत्मीयता हो। यो माया पूजाले पाछ, सुदर्शनले पाछ, पलले पाछ, सम्पूर्ण टिमले पाएको छ। र मलाई विश्वास छ म यस्तो गीत गाउँछु 2 फागुन 30 गते चल्दाखेरि सबै हलहरू हाउसफुल हुनेछन्। एकचोटि सफलताको शुभकामना छु। जोरदार ताली। मैले ताली बारम्बार भनेको छु, फेरि कहीँ कतैबाट आवाज उठ्ला हामी ताली बजाउन आएको हो र भनेर। यो ताली सद्भाव र आत्मीयताका लागि मैले भने हो, किनकि हामी एउटा परिवार हौँ। आउँदैन है, अनुपले भनेपछि ढुक्कै भयो।